आज खानेपानी मन्त्री आउनुभयो, मैले नभेटेको, भेटौँ कि भेटौँ भन्दा थुप्रै भनेर क्या भेट्थ्यो मैले, होइन? म हल्का फुल्का मान्छे हो र हाफ प्यान्ट र चाहिँ 50 रुपियाँको चप्पलमा हिँड्छु भन्दैमा जथाभावी गरी हिँड्छु त म। खानेपानीको लागि त्यत्रो 3 वर्ष धाएको त 4 करोड दिएछ, अनि अरू चाहिँ सबै एडिबीको लोन ल्याउँछ, लोन मैले ल्याउँछु। पुरानै लोन तपाईँको चाहिँ त्यहाँनिर होइन 50-60 करोड छ जति छ हाम्रो, त्यही तिरेको छैन। अर्को फेरि तपाईँको चाहिँ 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईँको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है। खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि। गर्दाखेरि आज नभेटेको कता कता भन्दै गरेको सुन्छु, सुनिनँ पनि है, हाई इम्पोर्टेन्ट मेसेज होइन। सांसदहरू, मन्त्री, मुख्यमन्त्रीहरू आएर फेरि धराने बेसारको विरोध गर्छ, के गरेको त्यो? 24 मात्रै देखिन्छ। ल त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यो पनि त्यहीँ हुन्छ, ठिक छ, त्यहीँ छ, ठिक छ, ठिक छ, भइहाल्छ। धन्यवाद सबैलाई। हामी लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा छौँ, निरन्तर हामी लागि नै रहन्छौँ। सम्पूर्ण अभियन्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सधैँभरि विकृति विरुद्ध लागिरहन्छौँ। ध्यान दिएर सुन्नुहोला सबैले, ध्यान दिएर सुन्नुपर्छ। सुनेन भने कुरा बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव हुन्छ, ज्ञानको अभाव नै दुःख र गरिबीको कारण हो भनेर पहिला पनि चुनावको बेला भन्थेँ, फेरि भन्नु मन लागिरहेछ। हामी कुरा सुन्दैनौँ, नसुनेपछि बुझ्दैनौँ। कुरा नबुझ्नु भनेको के अरे? ज्ञानको अभाव हुनु। ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो। त्यसले गर्दा ध्यान दिएर सुन्ने। मैले पनि यहाँहरूको कुरा ध्यान दिएर सुने। के हल्ला गरेँ त तपाईँहरू बोल्दै गर्दा? गरेँ? यहाँ हल्ला गरेँ मैले? भनेपछि now this is my time, this is my turn to speak, र तपाईँले सुन्नुपर्छ। Listen carefully. हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउँदै फैलाउँदै कुदिराखेका छौँ। कुद्दै कुद्दै यो चोकमा पनि थुप्रैचोटि भयो होला, लाइक 4 चोटि भयो कि 5 चोटि भयो, हामी आइपुगेका छौँ। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, निरन्तर डटिरहनुपर्छ, खटिरहनुपर्छ, होइन? निरन्तरता नै सफलता हो। धैर्यता र निरन्तरता जोड्दा जे आउँछ त्यही हो सफलता। सफलता भनेको एकछिनमा आउने होइन, एक दिनमा आउने चिज होइन, यो निरन्तर लागिरहने कुरा हो। निरन्तर लागिरहेपछि जे कुरा आउँछ त्यसलाई सफलता भन्नुपर्छ। हामी हार मान्दैनौँ, विकृति विसङ्गति विरुद्ध हार मान्दैनौँ, लडि नै रहन्छौँ। अन्याय अत्याचार विरुद्ध लडि नै रहन्छौँ। देशमा आउने भ्रष्टाचार, व्यथिति, विभिन्न खालका चाहिने समस्याहरूको विरुद्धमा पनि हामी लडि नै रहन्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो, त्यो हाम्रो कटिबद्धता हो। हामी त्यसरी लागिरहन्छौँ। देश बदल्न निस्केको मान्छे कहिले पनि थाक्न पाउँदैन, कहिले पनि गल्न पाउँदैन। म त गलेँ, थाकेँ, भला मलाई पुग्यो, अबदेखि पुग्यो भन्ने होइन, होइन? एक मुठी सास रहन्जेलसम्म हामी विकृति विरुद्ध बोलि नै रहनुपर्छ, लडि नै रहनुपर्छ, अभाव विरुद्ध लडि नै रहनुपर्छ, सङ्घर्ष गरि नै रहनुपर्छ, कर्म गरि नै रहनुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरा, विचार र औजार, चेतना र पसिना। यो आजको हाम्रो चेतनाको कार्यक्रम हो, भोलि पसिनाको कार्यक्रम छ। हुन त यहाँ उभिँदा पनि पसिना त निस्क्यो होला, तर यो केही पनि होइन, भोलि निस्किन्छ पसिना त, है। चेतना, पसिना, विचार, औजार। कलम भिरेर मात्रै हुँदैन, हरेक कलम बोक्ने मान्छेले एउटा गैँती र बेल्चा किन्नु, त्यो भन्न चाहन्छु म चाहिँ। यसरी हामी देश बनाउने निस्केको मान्छे, यहाँहरू सम्पूर्णलाई यो स्मरण गराउन म चाहन्छु। विकृति विसङ्गति रहन्जेलसम्म देश बन्दैन, होइन? समस्या रहन्जेलसम्म विकास हुँदैन। समस्या र विकास दुईटा फरक कुराहरू हुन्। समस्या भनेको घाउ जस्तो हो, शरीरमा लागेको घाउ जस्तो हो, तपाईँको शरीरमा लागेको रोग जस्तो हो, है। त्यसले गर्दाखेरि यो समस्यालाई समाधान गर्नुपर्छ। लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग्स एब्युज, यो चाहिँ हाम्रो एउटा सामाजिक समस्या हो। यो सामाजिक समस्यालाई सामाजिक प्रयास, साझा प्रयासबाट मात्रै हामीले समाधान गर्न सक्छौँ। त्यसो भएको हुँदाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, मिडिया मार्फत हेरिरहनु हुनेहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँको परिवारमा, परिवारभित्रै पनि हुनसक्छ, यदि तपाईँको छरछिमेकीमा, तपाईँको आफन्तजनमा, तपाईँको छैन के अरे चोकमा, टोलमा है कुनै त्यो खालको लागु औषधजन्य गतिविधि देख्नुहुन्छ, त्यो खालको शङ्का लाग्छ भने तपाईँले जनप्रतिनिधिलाई भन्नुपर्ने हुन्छ, प्रहरीलाई भन्नुपर्ने हुन्छ। त्यसरी हामीले नियन्त्रणमा लानुपर्ने हुन्छ। नियन्त्रणमा लानु भनेको सुधार गर्नु हो। यहाँनिर हामीसँग चाहिँ होइन पुनर्स्थापित समूहका हाम्रा साथीभाइहरू आउनुभएको छ, ब्यानर सहित सुधार केन्द्रहरू आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकजना हाम्रो सरले अहिले भर्खरै म यस्तो यस्तो थिएँ, मेरो यस्तो यस्तो भयो, यस्तो यस्तो भनेर आफ्नो जीवनको एक्सपिरियन्स होइन, एक्सपिरियन्स सुनाउनु भयो, अनुभव सुनाउनु भयो होइन। त्यहाँबाट हामीले सिक्नुपर्छ, समाजले सिक्नुपर्छ। र सम्पूर्ण युवा युवतीलाई म भन्न चाहन्छु, लागु औषध बाटो तपाईँहरूले चाहिँ नि लिनु हुँदैन, लागु औषधको बाटो हिँड्नु हुँदैन, सुधारको बाटो हिँड्नुपर्छ। आफ्ना आमा बाबाले देखेको सपना, देशले आशा गरेको तपाईँमाथिको तपाईँको चाहिँ नि आशा, विश्वास र सपना त्यो पुरा गर्ने हरेक केटाकेटीको, हरेक तपाईँको चाहिँ नि युवाको आजको कर्तव्य पनि हो। म त्यो भन्न चाहन्छु। यहाँबाट सबैजनालाई मैले सधैँभरि इन्करेज गरिरहनै पर्छ। विकृति विरुद्ध बोलिरहनुहोस्, विसङ्गति विरुद्ध बोलिरहनुहोस्, सरसफाइ गरिरहनुहोस्। सरसफाइ भनेको चाहिँ सडकको किनारामा थुप्रेको फोहोर मात्रै होइन, यो देशमा भएका भ्रष्टाचार, यो देशमा भइरहेको बेथिति, यो देशमा भइरहेको अन्याय अत्याचार र विभेद, यसको विरुद्ध पनि तपाईँहरू बोल्न सक्नुपर्छ, सिक्नुपर्छ। बीपी अस्पतालमा भर्खरै तपाईँको चाहिँ नि बिमा सेवालाई हटाउने भन्ने हल्ला थियो, त्यसको विरुद्ध आवाज उठाउनु भयो तपाईँहरूले। मैले मेरो तर्फबाट, मैले मेरो ठाउँबाट गरेँ, तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुभयो। त्यसको नतिजा अहिले चाहिँ नि त्यो सेवा सुचारू भएको छ। यो धरान भनेको एकदमै तपाईँको यो चाहिँ नि नबोल्ने, यो लठेप्राहरूको सहर हो है। यहाँ जे भन्दा पनि हुन्छ, पार्टीले जसो भन्यो त्यसै गर्छ यिनीहरूले, दुई तिनजनाले, अरू त बोल्दै बोल्दैन, बाल मतलबको सहर हो भनेर धरानलाई स्याल कुद्ने सहर बनाउने भन्ने घोषणा पनि पहिलाको चाहिँ नि होइन नेता बनाउँदाहरूले गरेको म स्मरण गराउन चाहन्छु। धरानबाट 15-16वटा अफिसहरू सरेर गयो है। म आइसकेपछि मैले नास्टको अफिस, प्रदेशको अफिसलाई कति तपाईँको छैन बिन्ती भाउ गरेर, कति चाहिँ तपाईँको धम्कीको के अरे गुनासोको भाषा बोली बोली पनि ल्याइयो। त्यहाँ तल चाहिँ 17मा त्यसको भवन पनि हामीले बनाउँदैछौँ। विभिन्न खालका अफिसहरू धरानमा रहनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। धरानबाट अफिस अस्पताल गइरहँदा चुपो लाग्ने धराने युवा भयो भने त्यही भएर हेपेको। अब तपाईँहरूलाई लाग्ला अर्को साम्पाङ के भन्दै आयो यो, म त खासमा धरानेले जगाउनुलाई आएको हो नि त, नेपालीले जगाउनुलाई आएको क्या। तपाईँहरूलाई लाग्ला मेयर बन्न आएको, यस्ता नाथे मेयर त मलाई हुनुपर्ने पनि थियो नपर्ने पनि थियो होला, तर जति भन्दा पनि नभएको कारणले म त्यहाँ गएर काम गर्छु भनेर म आएको। तर म वास्तवमा समाजलाई मान्छेले जगाउनका लागि आएको मान्छे। बोल्दै बोल्दैन, कोही पनि बोल्दैन है, जे गर्दा पनि हुन्छ भन्ने छ नि त धरानमा त। धराने मरे बोल्दैन त्यहाँ होइन, सबै लठ्याप्राहरू छ, सबै 12 बजी उठ्छ धरानेहरू है, भ्याउँदै भ्याउँदैन, स्वार्थी छ होइन, मतलबी छ, घर छँदैछ, मजाले खाएको छ, पेन्सन छँदैछ, कमाइ छ, परिवारको एकजना कोरिया कता कहीँ कतै गएको छ युकेतिर, पैसा पठाइदिन्छ, खान्छ, यो तरिकाले बुझेको छ। त्यसले गर्दा धरानलाई हेपिराखेको स्थिति छ, हेपिराखेको स्थिति छ। आज खानेपानी मन्त्री आउनुभयो, मैले नभेटेको, भेटौँ कि भेटौँ भन्दा थुप्रै भनेर क्या भेट्थ्यो मैले होइन। म पनि हल्का फुल्का मान्छे हो र हाफ प्यान्ट र चाहिँ 50 रुपियाँको चप्पलमा हिँड्छु भन्दैमा जथाभावी गरी हिँड्छु त म, नआउने कुरा। खानेपानीको लागि त्यत्रो 3 वर्ष धाएको त 4 करोड दिएछ, अनि अरू चाहिँ सबै एडिबीको लोन ल्याउँछ, लोन मैले ल्याउँछु, पुरानै लोन तपाईँको छैन त्यहाँनिर होइन 50-60 करोड छ जति छ हाम्रो, त्यही तिरेको छैन। अर्को फेरि तपाईँको चाहिँ 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईँको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है। खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि होइन, घुमिहिँड्छ त कति कति अर्बको घुमिहिँड्छन् है, त्यो तपाईँको दिँदा भइहाल्छ नि बहुवर्षेमा। लोन मबाट हुँदैन, म धरानेलाई ऋण चाहिँ म दिन्न है, बरु विकास पनि नहोस्, हुन्छ भने आफ्नै पाखुराको दममा गर्ने हो, तर विदेशी ऋण लिएर चाहिँ म धरानमा विकास गर्न चाहन्न, विकास गर्न पनि दिन्न। त्यो गर्दाखेरि आज नभेटेको कता कता भन्दै गरेको सुन्छु, सुनिनँ पनि है, हाई इम्पोर्टेन्ट मेसेज भए पो त्यहाँ सुन्नु है। I don't have Time for nonsense, होइन? समय छ मसँग, इम्पोर्टेन्ट पर्सन हो यार, नभेटेको रिसाउनु भयो होला। अब खानेपानीको माग लिएर म सिंहदरबार जाँदिनँ, अरू अरू माग लिएर जान्छु, होइन? उनीहरूलाई थाहा छँदैछ, राष्ट्रिय योजना पार्नु पर्यो धरानमा। पहिला पनि तपाईँको खानेपानीको लागि हामीले पैसा दियौँ भन्छ, के सबै ऋण दिएको हो? पैसा त दिएकै छैन धरानेलाई क्या। किनभने धरानको युवा सबै दुर्व्यसनमा फसेको छ, होइन? गाँजागोटी खानु पाए पुगिहाल्छ, जाँड खानु पाए भइहाल्यो, तरुनी घुमाउनु पाए भइहाल्यो, तन्नेरीसँग घुम्नु पाए भइहाल्यो भन्छ। सिधै कुरा, तपाईँहरूलाई रिस उठ्यो उठोस् है। त्यस्तो भनेर माथि त बुझेको छ नि, एक दुईजना मान्छे छ खालि त्यो पार्टीको सदस्यता दिएको छ, कि त कङ्ग्रेसको छ कि एमालेको कि माओवादीको, चुप लाग भन्दा चुप लाग्छ, बस भन्दा बस, उठ भन्दा उठ, ढुङ्गा हान्नु भन्दा हान भन्ने त छ, त्यहाँ अरू को छ भनेर हेपेको नि। अब अहिलेको धरान त्यस्तो छौँ त हामी है। अझै तर तपाईँको चाहिँ बुझ्नु जरुरी छ, बुझेकै छैन धरानेले। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, धराने युवाले अब कुरा बुझ्नु पर्यो। नसामा धुत भएर, नसामा मातेर बस के थाहा हुन्छ पोलिसी भनेको के हो, बजेट भनेको के हो, खानेपानीको समस्या कता हो, बाटोघाटो कता हो, बिपी अस्पताल कता हो, अरू के हो है। मातेर बसिरहेछ होइन। अघि मातिसक्यो होला पर बगरकोटतिर, अहिले चाहिँ गयो भने होइन, हल्लिएर बसिरहेछ। धेरै नहल्लाउँ, म त्यो पनि भन्न चाहन्छु। म त रफ मान्छे हो, यस्तै छु, पिरो खालको छु, यस्तै छान्नुभयो त चेन्ज हुँदिनँ। तर मान्छेको चेत चाहिँ म फेरि तपाईँको चाहिँ नि होइन जगाउँछु, म जाग्नै पर्छ, छक्क पर्छु। धरानमा म आइसकेपछि उद्योगको कल्पना गर्यो धरानले, नेपालले नै भनौँ न, सबै उद्योग बन्द गरेर बसेको, दर्ता सर्ता पनि दिँदैन, आफै दर्ता गरेर चलाएको मैले। त्यत्रो राम्रो रेस्पोन्स छ। फेरि एउटा छैन अब ठुल्ठुलै मान्छेहरू होइन, सांसदहरू, मन्त्री, मुख्यमन्त्रीहरू आएर फेरि धराने बेसारको विरोध गर्छ। के गरेको त्यो? पुरस्कार पनि दिनुपर्छ त मलाई, पर्दैन? अनि कस्तो भिजन रहेछ यार यो त, हेर्दा फुच्चै फुच्चै छ केटा होइन, आम्मामामा भिजन त भन्नु पर्दैन। मा धराने साबुन खोलौँ भनेको मुद्दा लगाएर 8 महिना झुलाइदियो। अब फेरि यसपालि पनि अर्को के अरे फ्याक्ट्री हामी खोल्छौँ, साबुन पनि हामी उत्पादन गरेर चलाउँछौँ, त्यसमा मेरो फोटो राख्छु म, त्यही ढुङ्गा बोकेकै राख्छु म, अहिले नै भनिहालेँ होइन। ए मेरो हर्कसम्म आफ्नो फोटो राखेर कसको राख्नु त नि, काम गर्ने मान्छेको राख्नु परेन? भिजन कसको, भिजन भिजन कसको, कसले बनाएको त्यो? नहुने कुरा होइन। उसको फोटो राख्यो भने भिजन कसको हो त नि होइन, जसको भिजन उसको फोटो राख्ने, त्यही फोटोले गर्दा पनि चलिरहेछ हौ, हो कि भन्नु न। ए त्यो श्रम संस्कृति पार्कमा हेरौँ त, मेरो यसो चाहिँ आँटै टाउको नभएको ठाउँमा भिड मान्छेले फोटो खिचिरहेको हुन्छ, बुझ्नु छैन, हावामा कराएको छ। ठुलो मान्छे भएपछि त ठुलै कुरा गर्नु नि त, उता अरू अरू कुरा गर्नु कता बेसारतिर लागेको, पहेँलै पहेँलै हुन्छ कुन दिन होइन। धरानको कलर आज पहेँलो छ, नेपालकै पहेँलो छ, धराने बेसार शुद्ध भएकोले, धराने बेसार शुद्ध भएकोले, मिसावट मुक्त होइन, मिसावट नभएको शुद्ध बेसार हो त्यो। नहुने नहुने कुरा गरेर यार त्यसो नगर्नुहोस् है। धरान पहिला जस्तो छैन। पहिलो कुरो त धरान अब बोल्छ, धरानले सही र गलत छुट्याउन सक्छ, सहीको पक्षमा धरान बोल्छ है, त्यो चिज हो। गलत जो कोही होस् उसको विरोध गर्छ, आफ्नै घरको बाउ नै आफ्नो चाहिने दाजुभाइ नै नभए पनि उसको विरोध गर्छ, गलतको विरोध गर्छ। पहिला जस्तो छैन। धरान उत्पादनमा विश्वास गर्छ, धरान श्रम र श्रमदानमा विश्वास गर्छ। भोलि श्रमबार हो, हामी फेरि तपाईँको छैन कोका खोलाको पानीको पाइप पुर्न जान्छौँ अन्डरग्राउन्ड गर्न, त्यो जल्छ पछि गएर डढेलो। सेउला बोकेर कति बास बस्नु जङ्गलमा। म यसपालि चाहिँ नबसौँ कि भनेको खोइ, तर के भिर बाखा ढुङ्गा मात्रै छ, कसरी पुर्ने हो? तपाईँहरू रेडी हो? अलि धेरै भात खाएर सुत्नु आज। भोलि बिहानै 6:30 ग्रिन टीमा भेट्ने होइन। झम्पल, गैँती, खन्ती, बेल्चा, घन होइन, हाम्रो सम्पत्ति काँधभरि बोकेर जानुपर्छ। म साथीहरूलाई पनि आउनको लागि अनुरोध गर्न चाहन्छु।
धरानेले श्रमदान गरेकै छैन, हैन? श्रमदान गर्नुपर्छ। 5000 युवाले मलाई सघाउनु पर्यो नि, हैन? स्याट्ट गर्दा सकिराखेको, यसो हेर्दा त सकिराखेको, त्यो खालको हुनु पर्यो। त्यो चिज हो। काम नगरे हुँदैन। काम गरे भने शरीर पनि दह्रो हुन्छ, हैन? हाम्रो मेन्टल हेल्थ, फिजिकल हेल्थ पनि बेटर हुन्छ। देशको लागि केही गरे भन्ने चाहिँ नि देशभक्तिको भाव पनि सिर्जना हुन्छ। धेरै कुराहरू हुन्छ, समाजको निर्माण हुन्छ, चिनजान हुन्छ, हैन? साथै तपाईँको चाहिँ नि विकास त अत्यन्तै धेरै भइराखेको हुन्छ, अत्यन्तै धेरै तीव्र गति। यो म भन्न चाहन्छु सबैजनालाई त्यसरी सकारात्मक भनेर बसौँ। हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा पनि ब्यानर लिएर आउनुभएको रहेछ, एकजना साथी आएको रहेछ, खोइ अरू छैन, केही छैन, एकजना देखा परेछ। धन्यवाद दिन चाहन्छु। के अरे सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरलाई धन्यवाद दिन चाहन्छु। ब्यानर लिएर आउनुभएको छ। भद्रजीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र, है, पुरुषहरूलाई सुधार गर्ने ठाउँ। महिलाहरूले पनि धेरै रक्सी खाएको देख्छु, होइन? महिला सुधार केन्द्र पनि त्यो तपाईँको चाहिँ एउटा खोल्नुपर्छ। धरान 14 पञ्चकन्या पथबाट आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी धरान पुनर्स्थापित समूह, अब यो मेन ब्यानर जस्तो मलाई लाग्छ, होइन, जहाँ चाहिँ हाम्रो दाजुभाइहरू आबद्ध हुनुहुन्छ र यो एउटा फेलोसिप भन्ने कुरा पनि यहाँहरूको छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरू कुनै समयमा साथीको कारणले, विभिन्न कारणले नसामा, होइन, तपाईँको चाहिँ नि पर्नुभयो, तर त्यहाँबाट निस्किनुभयो, है, त्यहाँबाट फेरि निस्किनुभयो, उतै उतै जानु भएन र अरूलाई पनि निकाल्ने जुन अभ्यास भइराखेको छ, यहाँहरूको यो समूहले गरेको अभ्यासप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मुखले मात्रै धन्यवाद दिएर हुँदैन, बजेटले पनि सम्बोधन गर्छु भनेर मैले भनेको छु। अहिले बजेट बनाउँदैछौँ, तर त्यही हो, रस्साकसी निकै छ, है। यसपालिको दही निकै बाक्लो रहेछ, मदनीले हान्दा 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 भइराखेको छ। अब दिल्ली नै चलाएको छ होइन। अब के गर्ने, त्यस्तै खालको छौँ त्यहाँ हामी। अब सबैलाई समेट्नै पर्यो, समेट्दाखेरि यत्रो बन्छ, अब त्यत्रोलाई फेरि सानो बनायो, सानो भन्दा फेरि नहुने भन्ने किसिमको भइराखेको छ। सम्भवतः यो आइतबारतिर हाम्रो सिलिङ पास होला, हुन्छ नै चाहिँ भनिनँ मैले, होला। त्यो सिलिङ पास भइसकेपछि त्यसको चाहिँ नि 4-5 दिनमा हाम्रो बजेट पनि आउँछ र त्यो बजेटमा साँच्चै नै यो हाम्रो लागु औषध पुनर्स्थापना, लागु औषधमा फसेकोहरूलाई पुनर्स्थापना गर्नका लागि सञ्चालित पुनर्स्थापना केन्द्रहरूका लागि पनि मैले बजेट राख्नेछु, है। यो चिज छ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार ज्यूहरूलाई पनि धन्यवाद दिँदै, यो चाहिँ नि अभियानमा सुरुदेखि नै अहिलेसम्म आइराख्नु हुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धरानको समस्या थुप्रै छन्, होइन? ती समस्याहरूमध्येको एउटा ठुलो समस्या लागु औषध दुर्व्यसन हो। यो लागु औषध दुर्व्यसन फैलाउने केही गिरोहहरू पनि छन्, ती गिरोहहरूलाई पनि पक्रेर कारवाही, कानुनी कारवाही मुद्दा चल्ने काम भइ नै हाल्छ। म सम्पूर्ण युवा युवतीलाई भन्न चाहन्छु, लागु औषध सेवन नगर्नुहोला, किनभने आपूर्ति छैन भने माग छैन भने आपूर्ति हुँदैन, होइन? तपाईँहरूले खानै हुन्न भने त्यो तपाईँको जबरजस्ती मुखमा कोचार दिने कुरो पनि भएन र डिलरले त्यो तपाईँको छैन बेच्ने, के के होलसेलरले बेच्ने भन्ने कुराहरू हुँदो रहेछ, त्यस्तो पनि हुँदैन। र म सम्पूर्ण दबाई दोकाने साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले प्रिस्क्रिप्सन बिनाको औषधि नबेच्नुहोला। यदि तपाईँहरूले लागु औषध बेचेको थाहा पाइयो भने कानुनी कारवाही भइ नै हाल्छ, होइन? हामी तपाईँलाई एकदमै धेरै तपाईँको एक्सपोज पनि गर्छौँ। फेरि कानुनी कारवाही ठुलो कुरो होइन, सामाजिक कारवाही सबभन्दा ठुलो कुरो हो, होइन? हामी एक्सपोज गर्छौँ। 50वटा क्यामेरा बोकेर तपाईँलाई चाहिँ नि पुस्तौँ पुस्ता, ए यो फटाएको नाति फटाएको छोरा भनेर तपाईँलाई भोलि तपाईँको सन्तानले पनि दुःख पाउने गरी सोसल्ली हामी एक्सपोज पनि गर्छौँ, होइन? इतिहासले नसरापोस्, नतोकोस्, त्यो भन्न चाहन्छु। र सम्पूर्णलाई फेरि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्। एउटा सामूहिक तस्बिर।